दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। आजको यो धौलागिरी संवादमा हामीले नेबिसंघको महाधिवेशन, 12औं महाधिवेशन यति बेला सम्पन्न भइसक्नुपर्ने, त्यहाँ गन्जागोल छ। सँगसँगै नेबिसंघमा यो उमेरको हदबन्दी पनि त्यस्तै छ। एउटा समूहले झन्डै झन्डै 8 जनाको समूहले राजीनामा दिइसकेको अवस्था छ। 5 महिना थपिएको छ, त्यो 5 थपेको महिना पनि सकिसकिएको छ। साँच्चै के गरिरहेको छ नेबिसंघले? र यति बेला नेबिसंघ आन्दोलनमा उभिएको पनि छ। के का लागि आन्दोलन, किन आन्दोलन? आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि हामीले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपाध्यक्ष र गण्डकी प्रदेशका संयोजक हुनुहुन्छ डिलीराम सुवेदीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome डिलीजी।
धन्यवाद।
गत यति बेला नेबिसंघ आन्दोलनमा गएको छ, तर हजुर भने गाउँ गाउँ घुमिराख्नु भएको छ, के भयो यस्तो भने?
तपाईँले ठ्याक्कै प्रसङ्ग जोडिहाल्नुभयो। हामीले केन्द्रीय समितिबाट यो केही मुद्दाहरूमा आन्दोलनको राष्ट्रिय कार्यक्रमहरू घोषणा गरिसकेपछि आन्दोलनका कार्यक्रमहरूमा सहभागी हुँदै हुँदै म बागलुङ आइपुगेको हुँ। केही पूर्व निर्धारित कार्यक्रमहरू थिए र माघ 21 गते पार्टीले जुन 77वटै जिल्लामा गर्ने प्रदर्शन गर्ने जुन केन्द्रीय कार्यक्रम छ त्यसका निमित्त अब पार्टीको महाधिवेशन प्रतिनिधिको पनि मेरो जिम्मेवारी छ। त्यो कुरालाई पनि हेरेर केन्द्रित गरेर बागलुङको प्रदर्शनलाई अलिकति प्रभावकारी बनाउने सन्दर्भमा पनि म यति बेला खटिएको छु र यो गण्डकी प्रदेशको क्षेत्रभित्र विद्यार्थी आन्दोलनमा म प्रत्यक्ष परोक्ष रूपमा संलग्न छु।
कता कता रिलिज, कता कता छात्रवृत्तिका कुरा आइरहेको छ, के त्यो कार्यक्रममा सरिक हुनुभएको छ, के भएको थियो?
खास गरिकन यो बागलुङको जैमुनी नगरपालिका र यता बलेवाको 3वटा वडाहरू, बागलुङ नगरपालिकाको वडामा माध्यमिक तहमा पढ्ने 9 देखि 12 कक्षासम्मका 45 जना विद्यार्थीहरूलाई एउटा हेल्प भन्ने संस्थासँगको सहकार्यमा यहाँको समुन्नत युवा क्लब र हामी मिलेर केही टोकन छात्रवृत्ति उपलब्ध गराउने कार्यक्रम अस्ति गरेका थियौँ। त्यसका पछाडि खास कुरा के हो भने अहिले पनि समाजको दूरदराजमा विपन्न, सीमान्तीकृत र जेहेन्दार समुदायका विद्यार्थीहरूलाई सानो त्यो प्रोत्साहनका स्वरूप अहिले पनि अब त्यो सार्वजनिक विद्यालयहरूकोमा पढिरहेका विद्यार्थीहरूको त्यो अध्ययनका प्रतिको अभिरुचिलाई थप मजबुत बनाउनका निमित्त गर्ने एउटा कार्यक्रमका रूपमा त्यो कार्यक्रम पनि थियो। त्यो कार्यक्रम पनि लिएर आएको भएको हुनाले यति बेला अस्ति कुस्मी सेरामा 45 जना विद्यार्थीहरूका बिचमा बसेर केही शैक्षिक अन्तर्क्रियाहरू पनि गऱ्यौँ। अबको शिक्षा कसरी जाने, विद्यालय शिक्षामा यो स्थानीय तहहरूले जुन सम्पूर्ण व्यवस्थापनको जिम्मा पाउने गरिकन संविधानले व्यवस्था गरेको छ, हाम्रा नगरपालिकाहरू के गरिरहेका छन्, गाउँपालिकाहरूमा के भइरहेको छ, त्यहाँका बुझाइहरू पनि के चुनौतीहरू छन्, त्यो कुरा पनि अब शिक्षा क्षेत्रको एउटा मूल सरकारवाला मध्येको विद्यार्थी सङ्गठन पनि भएको हुनाले त्यो विषयमा पनि अन्तर्क्रिया गर्ने, तलका आवाजहरू बुझ्ने, आफ्नो बुझाइहरू सेयर गर्ने त्यो अवसर पनि प्राप्त भयो। छात्रवृत्ति सँगसँगै त्यो शैक्षिक अन्तर्क्रिया कार्यक्रम पनि गुरुहरूसँग, विद्यार्थीहरूसँग, समुदायसँग, स्थानीय सरकारसँग त्यो अवसर पनि भयो। र त्यस सँगसँगै नेपाल शिक्षक सङ्घले केही शैक्षिक अन्तर्क्रियाका कार्यक्रमहरू, प्रतिनिधि सभा बैठकहरू थियो, त्यसमा पनि सहभागी हुने अवसर मिल्यो। भनेपछि केन्द्रदेखि गाउँसम्मको तल रुटसम्मको मुद्दाहरू आज के छ, समाजले कसरी बुझिरहेको छ आन्दोलनका निमित्त, अथवा हामी त आन्दोलनमा छौँ, आन्दोलनलाई कसरी बुझिरहेको छ, सरकारलाई कसरी बुझिरहेको छ, यो विषय एउटा त्यसको बुझाइ निर्माण गर्ने सन्दर्भमा पनि यो यात्रा चलिरहेको छ।
डिलीजी, पार्टीले गर्ने एउटा आन्दोलन छ, तपाईँहरूको त सबैभन्दा ठुलो आन्दोलन पार्टीभित्रकै छ। अब यो के हो गन्जागोल? नेबिसंघको यो गन्जागोल के हो? समय थप्ने 2 महिना, फेरि 3 महिना थप्ने, यो के को गन्जागोल हो नेबिसंघको?
खास गरी नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि हाम्रो समयावधि 2 वर्ष 3 महिनालाई थियो। यो 2 वर्ष 3 महिनाभित्र हामीले महाधिवेशन गरिसक्नुपर्ने थियो। 2 वर्ष 3 महिनामा के भयो भने हामीले विधान संशोधनको प्रक्रियामा अगाडि बढ्नुपर्ने भयो, किनकि हामीले सङ्घीय संरचना अनुसारको विधान बनाउनु पर्ने भयो। त्यो सँगसँगै एउटा मुद्दा बडो पेचिलो बनेर आयो। 12औं महाधिवेशनदेखि 32 वर्षको उमेरको हदबन्दी लाग्ने, 32 वर्ष पुगेको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सदस्य रहन नपाउने भन्ने प्रावधान अघिल्लो विधानमा पार्टीले दिएको विधानमा थियो। पार्टीले दिएको विधान भएको हुनाले यो विद्यार्थीका बिचमा छलफल पनि भएको छैन, अनुमोदन पनि भएको छैन, यो कसरी कार्यान्वयन गर्ने यथेष्ट छलफल भएको छैन भन्ने कुरा उठिसकेपछि यसको संशोधनको प्रक्रियामा हामी गयौँ। तर अन्तिममा हाम्रो विधान त फेरि पार्टीले अनुमोदन गर्नुपर्ने थियो। नेबिसंघले सर्वसम्मत ढङ्गले पारित गरेर पठाएको विधान पार्टीले अनुमोदन गर्ने सन्दर्भमा चाहिँ हामीले पठाएको र पार्टीको नेतृत्वको बिचको बुझाइ अलिकति फरक पर्न गयो। अनि त्यो पार्टीको बुझाइलाई निर्णयार्थ पार्टीको केन्द्रीय समितिमा अल्पमत बहुमतकै ढङ्गबाट प्रस्तुत गर्नुपर्ने अवस्था आयो।
केही अब वरिष्ठ नेता लगायतका नेताहरूले त्यसमा नोट अफ डिसेन्ट लेखिकन त्यो पास भएर आयो। 32 वर्षको उमेरको हदबन्दीसहित हामी अगाडि बढ्यौँ। अब यो परिस्थितिमा चाहिँ विधानै पारित हुन 2 महिना लागिसकेपछि हामीले 2 वर्ष 5 महिना प्राप्त गऱ्यौँ। त्यो 2 वर्ष 5 महिना भनेको 2 महिना मात्र समय थपिएको, त्यो थपिएको 2 महिनामा पनि हामीले महाधिवेशन गर्न सकेनौँ। त्यो थपिएको 2 महिनामा महाधिवेशन गर्ने सन्दर्भमा चाहिँ हामीले के भनेका थियौँ भने 167 सदस्यीय हाम्रो केन्द्रीय समिति छ। त्यो केन्द्रीय समितिमा रहेका 150 भन्दा बढी साथीहरूले चाहिँ हामीले लिखितै ढङ्गबाट पार्टीलाई हामीलाई 6 महिना नभएसम्म बदलिएको संरचना अनुसार हाम्रो कस्तो छ, विद्यालयहरू छ भनेको उच्च माविहरू, त्यसपछि क्याम्पसहरू छ, त्यसपछि हाम्रो यस्ता पालिकाहरू छ 753वटा, 77 जिल्ला छ, 7वटा प्रदेश, सब यो अहिले बदलिएको संरचना, नयाँ संरचना निर्माण गर्नुपर्ने भएको हुनाले यसैको बिचमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि फेस गर्नुपर्ने भएको हुनाले 6 महिना नभई महाधिवेशन गर्न सक्दैनौँ भनेर हामीले भनेका थियौँ। अब हामीले पार्टीलाई यथेष्ट ढङ्गबाट बुझाउन सकेनौँ वा पार्टीले हामीले विश्वस्त बनाउन सकेनौँ। 6 महिना थपिएन, जम्मा 2 महिना थपियो। 2 महिनाको बिचमा 20वटा जिल्ला अधिवेशनहरू र अधिकांशत स्थानीय तह र अधिकांशत विद्यालयहरूमा र करिब 50% जति स्थानीय तहहरूको अधिवेशन भएको अवस्था छ। यसको बिचमा रहँदा रहँदै के साथीहरूको बिचमा के बुझाइ भयो भने अब यो महाधिवेशन गर्न सकिँदैन, अब तदर्थ समिति बनोस् बरु भन्ने एक थरी साथीहरूको मत आयो। एक थरी साथीहरूको चाहिँ हामीले चाहिँ होइन, हामीले महाधिवेशन गर्ने जिम्मेवारी हो, हामीले गर्दा गर्दै बिचमा छौँ। यसमा हामीले भनेको जस्तो हिजोको 6 महिनाको जस्तो अब थप 4 महिनाको समय उपलब्ध हुन्छ भने वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस हो, त्यो दिन हामी 12औं महाधिवेशन उद्घाटन हुने गरिकन परिस्थितिलाई अगाडि बढाउँछौँ। होइन भने यो तदर्थ समिति बनाउने निर्णयमा पार्टी पुग्छ भने पनि अब त्यो बाटो स्वीकार्य छ भने हामीले भन्यौँ। तर पार्टीको विडम्बना के भइरहेको छ भने पार्टीको केन्द्रीय समितिले अस्ति 10 गतेदेखि बसिरहेको केन्द्रीय समितिको बैठकले यसको वारपार गरेको छैन। हाम्रा आफ्ना मतहरू छन्, आफ्ना मतका पक्षमा लबिङहरू भइरहेको छ। तपाईँहरूले देखिरहेको छ, एउटा मतको पक्षमा एउटा जुलुस भएको देख्नुहुन्छ, अर्को मतको पक्षमा अर्को जुलुस भएको देख्नुहुन्छ। त्यो आफ्नो बिच बुझाइका विषयमा लबिङ गर्ने काम भइरहेको छ। यो पार्टीको आन्तरिक जीवनको विषय चाहिँ अलिक बसेर अन्तर्क्रिया गरेर आन्तरिक ढङ्गबाट छलफल गरेर टुङ्गाउनु पर्ने हो, तर धेरै बाहिर आएको छ। अब यो धेरै बाहिर आउँदै गर्दा नि हामीले के भन्नुपर्ने भएको छ भने लोकतान्त्रिक सङ्गठन पार्टी यो सबै जनताको प्रपर्टी हो, सबै विद्यार्थीहरूको प्रपर्टी हो, त्यसमा खुल्ला र पारदर्शी छलफलहरू पनि लबिङहरू पनि सबै ढङ्गले हुन् भन्ने अवस्थामा छौँ।
त्यो भन्न मिल्यो, तर के एउटा के पनि भएको छ भने जस्तै एउटा समूहले त पुष्परत्न शाही
पुष्प शाही लगायतका साथीहरू
पुष्प शाही लगायतकाले 8 जनाले त राजीनामा दिइसक्नु भयो। उहाँले के भन्नुभयो भने हामी त नैतिकताको आधारमा राजीनामा दियौँ, अब तपाईँहरूलाई के उहाँले के आरोप लगाउनु भएको छ भने उहाँहरू त बस्नु भएको छ, पोस्ट चाहिरहेको छ, उहाँले छाड्नै चाहनुहुन्न भन्ने पनि आरोप छ क्या, के भन्नुहुन्छ?
हामी 32 वर्ष काटिसकेको, म जस्तो उपाध्यक्ष, मैले अध्यक्ष लड्ने मन हुँदाहुँदै रहर हुँदाहुँदै पार्टीको यो बाध्यात्मक परिस्थितिका कारण हामी बिदा हुँदैछौँ। हामी बिदा हुँदै गर्दा हाम्रो कुरा के हो भने हामीले महाधिवेशन गरेर बिदा भएर हाम्रो जिम्मेवारी पुरा गर्न चाहन्छौँ। आफू त लड्न नपायौँ सायद, अब म कसैलाई आरोप त गर्न चाहन्न, जो साथीहरूले बिदा हुँदै हुनुहुन्छ अब आफू हुन नपाइसकेपछि किन यो गन्जागोलमा फस्ने भन्ने हो एउटा बुझाइ छ। त्योभन्दा अर्को एउटा बुझाइ पनि छ, अरू प्रत्यक्ष रूपमा सार्वजनिक सञ्चार माध्यमबाट नजाउँ, सङ्गठनभित्र कुरा। अर्को एउटा बुझाइ के छ भने पार्टीले 12औं महाधिवेशनपछि 32 वर्षको उमेरको हदबन्दी लगाउने भनेको छ। यो बिचमा लिएर आउने तदर्थ समिति चाहिँ 12औं महाधिवेशनभन्दा पहिलाको हो, त्यसै यसमा उमेरको हदबन्दी नलगाइकन अवसर पो प्राप्त गर्न सकिन्छ कि भन्ने बुझाइ पनि साथीहरूका बिचमा छ। सायद कोही साथीहरूलाई, म सबैलाई भन्दिनँ, कोही साथीहरूलाई त्यतापट्टि त्यो विषयले उत्प्रेरित गरेको हुनसक्छ, तर हामी चाहिँ के हो भने विधानको विषय लागू हुने एउटा निर्णयमा हामी जब पुगिसक्यौँ, एउटा छलफलबाट डिस्कोर्स पार्टीमा अल्पमत बहुमतको निर्णय भएर पुगिसक्यो भने अब चाहिँ आजका निमित्त सङ्गठनको निकास भनेको बलियो यो लोकतान्त्रिक कितामा विद्यार्थीहरूको बलियो सङ्गठनको आवश्यकता हो। बलियो सङ्गठनको आवश्यकता जति छिटो महाधिवेशन गर्यो त्यति छिटो मात्र बन्न सक्दछ। आज मुलुकको राजनीतिक परिदृश्य जसरी अलि निषेधको राजनीतितर्फ उन्मुख छ, सत्ता गठबन्धन जसरी अलिक एकदमै अलिकति निषेधको अलिक क्रूर ढङ्गबाट अगाडि बढिरहेको छ, यो बेला प्रतिपक्षी आन्दोलन अलि जुझारु र बलियो हुनुपर्दछ। तर जुझारु र बलियो भनेको यो टीका लगाएर पार्टी नेतृत्वले चयन गरेर होइन, युवा विद्यार्थीहरूको मोर्चा त्यो चाहिँ निर्वाचनबाट महाधिवेशनबाट आएको मोर्चा बलियो हुन्छ भन्ने हामी बुझाइमा छौँ। त्यो बुझाइभन्दा पृथक ढङ्गबाट साथीहरूको अर्को बुझाइ पनि छ।
फेरि दिलीपजी कता कता सुन्नमा के आएको छ भने फेरि टिका लगाउने तयारी छ भन्ने पनि सुन्नमा आएको छ, के छ यो हल्ला हो कि के हो?
म उहाँहरूको बुझाइलाई रेस्पेक्टै गर्छु। अब मैले तपाईँलाई यही भने, यो दुईवटा मत छ, प्रश्न छ नि। एउटा तत्काल तदर्थ समिति लगाउनु पर्यो भनेको त्यो तपाईँले भन्नुभएको जस्तो टिका लगाउनु पर्यो भन्ने एउटा यही समिति हो जसले बिचमा काम गर्दैछ, 2-3 महिना थपेर महाधिवेशन हुन्छ भने छिटो महाधिवेशनको बाटो यही समितिले हुनसक्छ भन्ने बुझाइ छ। नेपाल विद्यार्थी सङ्घमा दुई थरी बुझाइ छ। अब यो दुई थरी बुझाइमा अब पार्टीको कोर्टमा बल छ, अब बल पार्टीले कता पास गर्छ त्यति। हामी चाहिँ यो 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 के अरे तदारक समिति बनाउने, टिका लाउने यो प्रवृत्तिगत, यो प्राविधिक कुरा देखाएर 2 महिना सकियो 3 महिना सकियो भन्ने कुरा प्राविधिक कुरा देखाएर उम्किने कुरा छैन। आजको कुरा चाहिँ स्पिरिटसँग हो, लोकतान्त्रिक स्पिरिटसँग हो, केही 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 मूल्य मान्यताहरूसँग हो। महाधिवेशन छिटो गर्ने कुरा चाहिँ तलको विद्यार्थीहरू साथीहरूले खोजिरहेको कि हामी हुन पाएनौँ भन्दैमा हामीले बाटै छेक्ने, हामीले फेरि टिका लाउने अर्को बाटो जाने होइन, त्यो बाटो गलत हुन्छ, हामी महाधिवेशनको बाटोमा जाउँ भन्ने हाम्रो कुरा हो। होइन तदारक समिति चाहिन्छ, यो समितिले महाधिवेशन गर्न सक्दैन भन्ने साथीहरूको बुझाइ छ। उहाँको बुझाइलाई म सम्मानै गर्दछु, तर परिस्थितिको विश्लेषण एउटै टेबलमा बसेर पनि गर्न सकिन्छ। सबै साथीहरूले साथ दिँदाखेरि महाधिवेशन हुन नसक्ने अवस्था छैन।
अलि नेताको हस्तक्षेप अलि बढी जस्तो देखियो पनि।
यो चाहिँ नेपाल विद्यार्थी सङ्घ हाम्रो नेपाली काङ्ग्रेसभित्र एकदम प्रभावशाली भातृ सङ्गठन हो। तपाईँले देख्नुभयो पार्टी सभापति वर्तमान शेरबहादुर देउवादेखि त पार्टीका अधिकांश केन्द्रीय सदस्यहरू नेपाल विद्यार्थी सङ्घको राजनीतिको पृष्ठभूमिबाट जानुभएको छ। त्यसकारण नेबिसंघमा कसको पकड, कसको प्रभाव बलियो देखिन्छ, त्यहाँभित्र त्यसको पार्टीमा पनि प्रभाव बलियो रहन्छ भन्ने ढङ्गबाट पार्टीको नेतृत्वले त्यसमा आफ्नो प्रभाव पार्न खोज्नु स्वाभाविकै लाग्छ, स्वाभाविकै ठानिन्छ। तर त्यो प्रभाव चाहिँ एकदम स्वस्थ प्रतिस्पर्धाका ढङ्गबाट होस् भन्ने हाम्रो चाहना हो। त्यो स्वस्थभन्दा बढी एकदमै ढोकाबाट छिराउने होइन, झ्यालबाट छिर्ने, झ्यालबाट छिराउने, छिर्की हान्ने प्रवृत्ति चाहिँ देखिएको टिप्पणीहरू तपाईँको सार्वजनिक मिडियादेखि तलको थुप्रो साथीहरूले गर्नुभएको छ। यो चाहिँ त्यति वाञ्छनीय र यो चाहिँ त्यति लोकतान्त्रिक चरित्र अनुकूल छैन भनेर हामी त्यहीँभित्र प्रश्न उठाइरहेका छौँ। र यो प्रश्नले नै यो जे जति डिस्कोर्सहरू क्रिएट गरेको छ, विमर्शहरू क्रिएट गरेको छ, त्यो हामीले उठाइरहेको प्रश्नले नै डिस्कोर्सहरू क्रिएट गरेको।
अनि जस्तै तपाईँहरूको विद्यार्थीकै राजीनामाकै कुरा गर्दा पनि अब शेरबहादुर देउवालाई भन्दा त एन मोहनलाई दिन पर्थ्यो होला नि त। अब राजीनामा पनि नेताकोमा गएर दिन थाल्यो क्या, विद्यार्थी पनि आफ्नै नेताप्रति भरोसा नभएको त होइन भने क्या।
त्यो प्रसङ्ग पनि छ, नेबिसंघको विधानले केन्द्रीय अध्यक्षलाई राजीनामा दिनुपर्छ भन्ने छ। अब मैले त अफिसियल्ली भन्नुपर्दा नेबिसंघको साथीले राजीनामा दिएको चाहिँ मिडिया र हामीले चाहिँ मिडियाबाट थाहा पाएको हो।
तर शेरबहादुर देउवा
जस्तो मैले राजीनामा दिने हो भने मैले अध्यक्षलाई दिनुपर्छ मेरो विधान अनुसार।
के छ कतै यो तपाईँहरूको यो किचलोलाई हटाउनको लागि आन्दोलनतिर जानुभएको त होइन नि फेरि? अलि अब महाधिवेशनलाई त अलि
होइन, यो चाहिँ कता कता होइन, कता कता त्यस्तो कुरा पनि निष्कर्ष के अरे विश्लेषण पनि गर्न चाहिँ सकिन्छ, तर त्योभन्दा आजको मुलुकको परिस्थिति चाहिँ अलिक गम्भीर छ।
अब केही प्रभाव त पर्छ त होइन, त्यो त देखियो त।
तपाईँले राष्ट्रिय परिदृश्यहरू हेर्नुहोस्, दुई तिहाई मत प्राप्त गरेको एउटा बलियो शक्ति सत्तामा छ, मूल पार्टी सत्तामा छ, ऊ निर्वाचनको बाटोबाट आएको, निर्वाचनको बाटोबाट आएको शक्तिले एकपटक प्राप्त गरेको मतलाई मात्र ख्याल गर्छ कि चलिरहेको समयमा जनताको ओभरअल जनताको अभिमत के छ, धारणा के छ भन्ने जनमतलाई पनि ख्याल गर्छ। आजको जनमतलाई ख्याल गर्ने हो भने यो सरकारले सुशासनको मामलामा उसले जे जे जनताको बिचमा प्रतिबद्धता गरेको थियो त्यो मामलामा त औँलामा गन्न सकिने 1 2 3 कुनै पनि राम्रो कामहरू सरकारकै पक्षबाट भन्न सक्ने अवस्था छैन। त्यो मात्र भएन, राम्रो काम कहिलेकाहीँ के हुन्छ भने राम्रो काम नगर्न सकिन्छ, तर नराम्रो काम नगर्दाखेरि पनि ए यो ट्र्याकमा जाँदैछ होला है, यसले केही मेहनत समय डिमान्ड गर्छ है भन्ने कुराको निष्कर्षमा पुग्न सकिन्थ्यो। तर सरकार एकपछि अर्को सम्पूर्ण ढङ्गले कुशासनको बाटोतर्फ हिँडिरहेको छ। निर्मला पन्तको न्याय नमिलेको कुरादेखि गोविन्द केसीले गरिरहेको सत्याग्रहमा हिजो समर्थन गरिरहेका नेताहरूले आज स्वार्थ फिरेर अर्को कित्तामा उभिएर आज 22औं 23औं दिन कति दिन भइसक्यो डाक्टर गोविन्द केसीको अनसन बसिरहेको, त्यही मुद्दाहरू राखेर बसेको, उहाँका मुद्दाहरूका सँगमा मत विमत हुनसक्छ, हामी समर्थन गरिरहेका छौँ, कसैले विरोध गर्न पनि पाउँछ, तर एउटा सत्याग्रहीसँग संवाद पनि गर्दिनँ भन्ने दुई तिहाईको बलियो सरकार एउटा सत्याग्रही निरीह डाक्टरसँग संवाद पनि गर्दिनँ भन्ने प्रतिष्ठाको विषय बनाएर बसेको, इगो साधेर बसिसकेको छ होइन, प्रतिष्ठाको विषय बनाएको छ।
दिल्लीजी म त्यो जोड्छु यसमा, जस्तै तपाईँ त अझ गगन थापाको नजिकको मान्छे पनि भनिन्छ, अब दिल्लीजीलाई गगन थापासँग अलि नजिकको मान्छे यो क्षेत्रको भनेर पनि भनिन्छ, कामको सन्दर्भमा नजिक भने हिजो गगन थापा पनि स्वास्थ्य मन्त्री भएको अवस्था हो, त्यो समयमा पनि डाक्टर केसी त आन्दोलन बसेकै हो, त्यो समयमा किन माग पुरा भएन त्यति बेला?
अब काम गर्ने सन्दर्भमा हो हो, यो चाहिँ तपाईँले धेरै सामाजिक सञ्जालतिर पनि जताततै देखिएको हो। तपाईँले एउटा कुरा सम्झाउँ, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित डाक्टर केसीको एउटा पनि माग बाँकी छैन। आज पनि स्वास्थ्य मन्त्री त उपेन्द्र यादव हुनुहुन्छ नि, उपेन्द्र यादवसँग कुनै कसैले प्रश्न उठाइसकेन, प्रश्न गिरिराजमणि पोखरेलसँग उठाइएको छ नि। भनेको यो डाक्टर गोविन्द केसीका मागहरू अहिले उठेका जति पनि स्वास्थ्यसँग सम्बन्धित थिए ती अधिकांश मागहरू गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले जति सक्दो उहाँले सम्बोधन गरेको हो सरकारले। आज चाहिँ शिक्षा मन्त्रालयसँग सम्बन्धित मागहरू भएको हुनाले विषय अलिकति अप्ठ्यारो परेको छ। त्यति बेला पनि गिरिराजमणि पोखरेल नै शिक्षा मन्त्री हुनुहुन्थ्यो, संयुक्त सहकार्यमा समन्वयमा मिलाएको स्वास्थ्य मन्त्रालयसँग अन्तर सम्बन्धित चाहिँ छन्, तर मुख्य अकाउन्टेबल को भनेर भन्दै गर्दाखेरि चाहिँ मुख्य अकाउन्टेबल चाहिँ आज शिक्षा मन्त्रालय हो।
तालुक मन्त्रालय चाहिँ शिक्षा मन्त्रालय हो। त्योभन्दा पनि माथि त आज कहाँ पुगिसक्यो भन्नुहोस् न।
अनि हिजो त नि त्यति बेला हिजो नेपाली काङ्ग्रेसको सरकार त थियो त, नेपाली काङ्ग्रेस सरकार थियो त।
प्रधानमन्त्री हो, नेपाली काङ्ग्रेस सरकारले त काङ्ग्रेसलाई आज भन्ने नैतिक बल के आधारमा प्राप्त भएको छ भने त्यति बेलाको तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टी सभापति शेरबहादुर देउवा हुँदै गर्दा डाक्टर केसीले भनेअनुसारको चिकित्सा शिक्षा अध्यादेश लिएर आएको काङ्ग्रेसले हो। त्यो अध्यादेशलाई हुबहु पारित गरिदियो, यो मुद्दा सधैँका लागि सकिन्छ, यसको संस्थागत विकास गर्नेतर्फ अगाडि जाउँ भनेर काङ्ग्रेसको आग्रह थियो। त्यो अध्यादेश फेर्न खोजिसकेपछि 15औं अनसन डाक्टर केसीले बस्नुभयो। 15औं अनसन 26औं 27औं दिन कर्णालीमा बसेर आइसकेपछि जुन लफडा भयो, त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै च्याम्बरमा उहाँसँगै बसेर विमर्श गरेर बुझाइहरू कमन बनाएर ए कुरा ठिक रहेछ, तपाईँको शैलीका विषयमा मेरा आफ्ना फरक मतहरू होला, कुरा ठिक रहेछ भनेर प्रधानमन्त्रीले कमिटमेन्ट गरेर नेकपाको संसदीय दलको उपनेता सुभाष नेम्बाङ सहितको उपस्थितिमा त्यति बेला त सम्झौता गरेको हो नि। 15औं अनसनमा ती एजेन्डा सबै ठिक छ भनेर 2 महिना पहिला सम्झौता गर्ने मुलुकको प्रधानमन्त्रीको विश्वास, प्रधानमन्त्रीको व्यक्ति मात्र होइन, हेर्नुहोस् यहाँ संस्था हो। प्रधानमन्त्री जस्तो मान्छेले एउटा सत्याग्रहीसँग गरेको सम्झौता पछि आइसकेपछि त्यो परिस्थितिवश गरे सम्झौता थियो, सम्झौता भएको सबै लागू हुन्छ र भन्ने कुरा त यो कुरो यो दुईटा मुलुकका बिचमा युद्ध हुँदै गर्दा यो युद्ध रणनीतिका बेलामा त्यहाँ झुकाउनलाई गरिएको सम्झौतामा पनि यस्तो छलकपट हुँदैन। यो त पुरापुर प्रधानमन्त्री भन्ने संस्था सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै छलकपटमा लागिसकेपछि यस्तो अवस्था निर्माण भएको छ। यो मात्रै होइन, कति प्रकरणहरू आयो होलान्, औँलामा गन्न नसक्ने। 33 किलो सुनकाण्ड भनेको छ, व्हाइट बडीमा एउटा प्लेन किन्दाखेरि भएको अर्बौँको घोटालाको कुरा छ। हेर्नुहोस् यहाँ के भन्छ, सुन पक्रियो रे काण्डमा फेरि उसमा भन्सारमा पुग्दा पुग्दै तामा पुग्यो भनेको छ।
तर त्यसमा त काङ्ग्रेस तपाईँकै पार्टीका नेताहरू पनि त त्यो वाइट बडीका कुरा गर्दा त जीवनबहादुर शाहीका कुरा आयो होइन। अब त्यति बेला पनि जोड्ने त जोडिएको छ, काङ्ग्रेस पनि जोडिएको छ। र अर्को कुरा नेपाली काङ्ग्रेस मैले जोडेँ,
होइन, मैले यहाँ यस विषयमा मैले क्लियर गरिहालेँ। व्हाइट बडीको विषयमा धेरै कन्सर्न छ, धेरै क्रियाकलापमा त्यसमा ABCD मेरो पार्टी सभापति होस्, पार्टीको नेता होस् अथवा नेकपाको नेता होस्, जो संलग्न छ, आज बलियो सरकार छ, सब चिज प्रमाणसहित छानबिन गरेर सार्वजनिक गरेर कारवाही गर्नु पर्यो नि। आज हामीले काङ्ग्रेसको सदस्यको रूपमा मैले मेरो पार्टी सभापति भए पनि कारवाही हुनुपर्छ भनेर एकदम खुलाम खुला तपाईँ सार्वजनिक सञ्चार माध्यमबाट बोलिरहेको छु। पार्टीको प्रवक्ताले यसको स्पष्ट छानबिन होस् भनिरहनु भएको छ, हाम्रै पार्टी सभापतिले संसदमा उभिएर छानबिन होस् भनिरहनु भएको छ, हतियार छ। यसलाई ढाकछोप गर्न किन लागिरहेको छ सरकार? प्रश्न यहाँ।
नेपाली काङ्ग्रेससँग अहिले विशेष गरेर तपाईँहरूसँग त दुईवटा मात्रै एजेन्डा, एउटा निर्मलाको, अर्को डाक्टर केसीको।
हजुर,
यो बाहेक के छ एजेन्डा? आन्दोलनको एजेन्डा के छ अरू?
होइन, यसको त्यो यो त केही प्रतिनिधिमूलक ढङ्गा घटना नेपाल विद्यार्थी सङ्घले अगाडि सारेको कुरा मात्रै हुन्। पार्टीले त 6वटा एजेन्डा प्रष्ट अगाडिसँग सारेर माघ 21 गतेको प्रदर्शनमा अगाडि बढेको हो। यो सतहमा दुईवटा यस्ता एजेन्डादेखि यसको मूल स्पिरिट भनेको के हो भने सरकार लोकतान्त्रिक चरित्र अनुसार अगाडि बढेन, एक। दुई, सरकारले कुनै पनि फ्रन्टमा सुशासन दिन सकेन। इतिहासमा जुद्ध शमशेर पछिको सबैभन्दा बलियो सरकार हो यो। जुद्ध शमशेर भन्ने विद्वानहरूले यसरी भन्ने गर्दछन्। यदि बलियो सरकार, एउटा गाउँघरतिर एउटा उखान छ कि बलियो लरबरियो भने, बलियो बरालियो भने के हुन्छ? एकदम बलवान मान्छे बरालियो भने, गाउँको कुनै शक्तिशाली बलवान पुरुष अथवा महिला छ, त्यो बरालियो भने के हुन्छ? त्यसले जथाभावी त्यतै गर्ने हातमा हँसिया लिएर हिँड्न थाल्यो भने त्यसले बिरुवा काट्छ, बोट काट्छ, सबै फाँड्छ होइन? अथवा बलियो गोरु फुक्यो भने के हुन्छ? सबै खेतीबाली सब फाँड्छ, मान्छेले थेग्न सक्दैन नि। आज सरकार त्यस्तै भइरहेको छ, बलियो छ सरकार, तर यो पुरापुर बरालिएको छ, यो आफ्नो एजेन्डाभन्दा जनताका मुद्दाहरूभन्दा धेरै पर छ। पहिलो कुरा, यो बरालिएको चिजलाई ठिक ट्र्याकमा लिएर आउने काम त कसको हो त भन्दा प्रतिपक्षका हिसाबले संसदीय राजनीतिमा, यो लोकतान्त्रिक राजनीतिमा हाम्रो हो नि त। बरु हामीलाई जनताले के प्रश्न गरिरहेको, तिमीहरू कहाँ हौ, किन निधाएर बसेको, पटक पटक जनताले भने। त्यो आवाज धेरै आइसकेपछि पनि काङ्ग्रेस अगाडि आएको छ। यसको तपाईँले देखाउँदा ती एजेन्डा भन्नुभएको भने मूल रूपमा चाहिँ यसले हेर्नुहोस् न, प्रतिनिधिमूलक घटना छ। अब संवैधानिक परिषदको बैठकमा संवैधानिक परिषदको के अरे मा विपक्षी दलको नेता त पदेन सदस्य हुन्छ। अब विपक्षी दलको नेतै नबोलाइकन राजदूतहरूको सिफारिस गरिरहेको छ। हामीले राजदूतमा भागभन्डा त मागेका छैनौँ नि त। यो मुलुकको संविधानप्रति अनर गर्नु, सम्मान गर्नुहोस् भनिरहेका छौँ। भन्दा संविधान सभा 70 वर्ष लाएर एकदमै बनाएर हामीले संविधान लिएर आऊ भन्ने, अनि स्थापित गरेको संविधानकै सम्मान नगर्ने, मान नगर्ने जुन अवस्था,
तपाईँहरूकै पार्टीको अध्यक्ष पनि नातेदार कोही राजदूत कता फिर्ता हुन्छ कि भने त्यतै मिलेमत पनि देखिन्छ त,
त्यो बजार हल्लाहरू मलाई त्यसमा सत्यता लाग्दैन।
देख्न त्यस्तो देखिन्छ कता कता।
त्यो भने नेकपाले उदङ्गीय हुन्छ नि, उदङ्गाय हुन्छ नि, काङ्ग्रेसको अनुहार उदङ्गाइदिए हुन्छ नि। हामी पनि सत्य तथ्य के हो हामी पनि जान्न चाहन्छौँ, नागरिकको रूपमा, काङ्ग्रेसको कार्यकर्ताको रूपमा सत्य तथ्य जान्न चाहन्छौँ भनिदिए हुन्छ नि सम्माननीय प्रधानमन्त्रीले।
दिल्लीजी, यो उमेर झन्डै झन्डै यो उमेर यतिको इनर्जेटिक उमेर राजनीतिमा बिताउनु भएको छ। साँच्चै हेर्दा कि चाहे हिजो 70 सालभन्दा पहिला हेरौँ काङ्ग्रेसले ल्याएको बहुमत, त्यस पछाडि 40 सालमा आएको बहुमत साँच्चै नेपाललाई बहुमत नफाप्ने त होइन भने चाहिँ त्यो गाउँले भाषा नफाप्ने त होइन, के भयो यस्तो भने?
तपाईँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो। मैले त्यसलाई एउटा किताब साइट गर्न चाहेँ, why nations fail भन्ने एउटा थुप्रै प्रसिद्ध विद्वानहरूले, प्रोफेसरहरूले लेखेको एउटा रिसर्च सहित गरेको एउटा किताब छ। त्यसले के भन्छ भने कुनै देशहरू विकसित, कुनै देशहरू अविकसित किन रहे, किन देशहरू अविकसित हुन्छन् भन्दै गर्दा उहाँहरूको निष्कर्ष के छ भने जुन देशहरूले आफूलाई चाहिने ठिक नीति ठिक बेलामा लिन सके र त्यसअनुसारको संस्थाहरू, इन्स्टिट्युसन्सहरू बनाउन सके, संस्थाहरू निर्माण गर्न सके, ती देशहरू विकसित भए। जसले संस्थाहरू बनाउने होइन, राजनीतिक नारामै झगडामा धेरै कुराहरू बिताइरहे र सत्ताको जोड घटाउमै धेरै समयहरू बिताइरहे, ती देशहरू अविकसित भए भन्ने छ भनिन्छ। त्यसमा नेपालको पनि केस स्टडिज छ। नेपाल चाहिँ इन्स्टिट्युसन्सहरू बनाउने भन्दा धेरै यसलाई सत्ताको जोड घटाउमा जाने अवस्था देखिन्छ। हामीसँग त्यो संस्थाहरू निर्माण गर्ने कल्चर, संस्कृति, ओभरअल राजनीतिमै भन्दैछु मैले, हामीसँग पनि, हामीले पनि सिक्नुपर्ने होला, अरूहरूले पनि सिक्नुपर्ने होला। त्यो राजनीतिले यो कम सिकाएर अरू आन्दोलन गर्ने कुरा, यो सत्ताको यो ध्वंसात्मक गतिविधि अथवा यो प्रकारान्तरले यो सङ्घर्षको कुरामा मात्रै हामीले बढी जोड दियौँ कि आज सरकारले जस्तो इन्स्टिट्युसन्स बिल्डिङकै कुरा, संस्थाहरू बनाउने कुरामा भने बनिरहेका संस्थाहरूलाई बिगार्ने, जस्तो न्यायपालिकामा हस्तक्षेप नगर्ने, न्यायपालिकालाई आफ्नै ढङ्गबाट स्वतन्त्र ढङ्गले चल्न दिने, संसदमा हस्तक्षेप नगर्ने, संसदको सभामुखलाई सत्ता गठबन्धनको एउटा कार्यकर्ताको ढङ्गबाट संसदमा चलाएको अस्ति सम्माननीय सभामुखको व्यवहारले देखियो। विद्वानहरूदेखि पत्रपत्रिका सबैले कमेन्ट गरे, काङ्ग्रेसले मात्र आरोप लगाएको होइन, संसदीय तरिका भएर सभामुखको रोल ठिक भएन भन्ने टिप्पणी नै आयो। हेर्नुहोस्, संसद अर्को संस्था छ, न्यायपालिका अर्को संस्था छ, पुलिस प्रशासन अर्को संस्था छ, हामीले नयाँ बनाउन लागिरहेका संस्थाहरू जुन स्थानीय सरकारहरू, प्रदेश सरकारहरू जति पनि नयाँ संस्थाहरू छन्, अब यी संस्थाहरूलाई मजबुत गर्ने, यहाँनिर कहाँ खराबी भयो, कहीँ गडबडी भयो भने त्यहाँ भ्रष्टाचारका घटनाहरू होला, भ्रष्टाचारलाई कारवाही गर्ने, दोषीहरूलाई कारवाही गर्ने, न्यायको प्रत्याभूत हुन्छ भन्ने कुरा इन्स्टिट्युसनल्ली संस्थागत व्यवहार ढङ्गबाट हामी गर्न सक्यौँ भने सकारात्मक सन्देश जान्छ। यो सकारात्मक सन्देश जाने मामलामा बहुमत प्राप्त गरिसकेपछि दलहरूमा अभिमान बढेको, हिजो काङ्ग्रेसमा पनि बढेको होला, म मान्दछु। तपाईँले भन्नुभएको जस्तो हामी धेरै अभिमानी नभएको, 51 सालमा हामीले आफ्नै आन्तरिक झगडा गरेर के अरे मध्यावधि निर्वाचनमा नगएको भए 48 सालदेखि 51 सालसम्मको यो अर्थतन्त्रका दृष्टिकोणले हेर्दै गर्दा मुलुकको स्वर्णिम युग भन्ने गरिन्छ। करिब करिब 8% आर्थिक वृद्धि दरमा हामी थियौँ मुलुकमा, 7.6 भनेको करिब करिब 8%कै आर्थिक वृद्धि दरमा थियो। त्यो बेलामा एउटा गति पक्र्न पक्र्न लागेको थियो मुलुकको अर्थतन्त्रले। हामी 51मा आएर झगडा गऱ्यौँ। हामीले त्यसबाट पाठ सिकेर 56मा कमिटमेन्टका साथ आएका थियौँ। 56 पछि द्वन्द्वको राजनीतिले पनि, आन्तरिक द्वन्द्वले पनि हामीलाई अप्ठ्यारोमा पार्यो। यो कुरालाई सिक्ने र सच्चिने भन्दा हामीसँग अर्को विकल्प छैन। यो इतिहासका पाठहरूबाट सायद यो अलिकति बहुमतको दुई तिहाईको मतको भारी थेक्न, यो बोझ बोक्नको निमित्त नेकपालाई पनि गाह्रो भइरहेको छ कि हामीले त इतिहासलाई संश्लेषण के अरे आलोचनात्मक चेत आँखाले हेर्न थालेका छौँ। नेकपालाई चाहिँ यो आफूले प्राप्त गरेको दुई तिहाईको बहुमत अलि ठेक्न अलि भारी भएको हो कि भन्ने देखिन्छ।
एउटा युवा जसले राजनीति बुझ्न खोज्छ, सरसर्ती हेर्दा देख्दैन कि तपाईँले नेकपाको काम पनि त्यस्तै छ र तपाईँहरूको पार्टीमा पनि यति गन्जागल छ कि भएको पोस्ट छोड्नै नचाहने। साँच्चै तपाईँले मनदेखि भन्न सक्नुहुन्छ कुनै युवालाई राजनीतिमा लाउनुहोस्, अब सुध्रिन्छ राजनीति भन्न सक्ने अवस्था छ?
होइन, मैले प्रत्येक युवालाई प्रत्येक समारोहमा जाँदा भनेको छु, प्रत्येकलाई राजनीतिमा लाग्नु नलाग्नु त उहाँहरूको रुचि हो, तर एउटा कुरा चाहिँ के हो भने राजनीतिलाई बुझ्ने मामलामा चाहिँ नेपालको युवाले त्यो जो जुझारु युवा छ, जो जागरुक युवा छ, त्यसले राजनीतिमा नबुझेर समस्या भएको हो भन्न ठान्छु। राजनीति बुझ्दैन, जो राजनीतिमा लागेको छ त्यो पार्टीको पुरापुरो हनुमान हुन्छ, त्यसले यासो राम्रो नराम्रो हेर्दैन। हेर्नुहोस्, यो भित्ता निलो छ नि, तपाईँको पर्दा निलो छ नि, यो निलोलाई पार्टीले भन्यो भने कालै भन्छ। सामाजिक सञ्जाल हेर्नुहोस् न, कालै भन्छ, पुरै कालो कालोसम्म भन्न लाग्छ। जो कार्यकर्ता भयो त्यसले, जसले अर्को युवा छ जसले अलिकति क्षमता राख्छ, पढेको छ, अरू विभिन्न खालको क्षमता छ, त्यसले चाहिँ ए पोलिटिक्स is dirty game, यो फोहोरी खेल यतापट्टि अर्थ नराख भनेर लाग्छ। त्यो पोलिटिक्स is dirty game जसले भनिरहेको छ नि, त्यसले पोलिटिक्सलाई बुझेर यो कारणले यो मान्छे अथवा यो मुद्दा यो पार्टीले यति बेला उठाएको एजेन्डा यो ठिक छ, यो कारणले यो बेठिक छ भन्ने कुरा समालोचनात्मक ढङ्गले भन्ने अवस्था जहिलेसम्म बनाउन सकिँदैन, मुद्दामा आधारित राजनीतिक वातावरण, राजनीतिक संस्कार जबसम्म बनाउन सकिँदैन, मान्छे अनुहार हेरेर होइन कि तपाईँ मलाई मनपर्छ भने तपाईँले जे गरेको पनि मलाई मनपर्ने हाम्रो कल्चर छ कि तपाईँले उठाएको एजेन्डा ठिक हो कि होइन भन्ने हेर्नु पर्यो, होइन?
त्यो कल्चर बनाउन नसक्दाखेरि यो बिग्रिएको। त्यस कारण प्रत्येक युवालाई म चाहिँ के भन्छु भने तपाईँ राजनीतिप्रति राजनीतिक कार्यकर्ता बन्ने, राजनीतिमै समर्पित हुने नहुने तपाईँको व्यक्तिगत रुचिको विषय हो, तर तपाईँ राजनीतिका प्रति चासो राख्ने, ठिक र बेठिक के भइरहेको छ भन्ने कुरा गहिरो गरी चासो नराख्दासम्म मुलुकको राजनीति र समाज बदलिन्न। यो मुलुकको राजनीति र समाज बदल्ने हो भने राजनीतिक मुद्दाप्रति चासो राख्न चाहिँ जरुर जरुरी छ र त्यसो गहिराइमै जान जरुरी छ, बुझ्न चाहिँ जरुरी छ, यसमा इङ्गेज हुन चाहिँ जरुरी छ। तपाईँ एक्टिभिस्ट बन्नुहुन्छ बन्नुहुन्न तपाईँको रुचिको विषय हो, जस्तो म एक्टिभिस्ट बनिरहेको छु मेरो रुचिको विषय हो, तर तपाईँ इङ्गेज नहुने हो भने समाज बदलिँदैन।
तर युवाहरूले यो पोलिटिक्स डर्टी गेम भने जस्तै देखिन्छ क्या सरसर्ती हेर्दा। अब छ क्षमता भएको मान्छे छ, तर नेतालाई समाएन भने सिद्धियो। त्यो नेतालाई समाएन भने न त्यसका कुरा सुनाइ हुन्छ न त्यो ठाउँमा पुग्छ। साँच्चै यो शुद्धिकरणका कुरा छ नि त। अब नेकपाको कुरा त्यस्तै भयो, त्यो पनि ठुलो पार्टी भयो। नेपाली काङ्ग्रेसको पनि हालत त्यस्तै छ। मान्छेले ल विकल्पमा नेपाली काङ्ग्रेस भन्ने अवस्था पनि त छैन नि त।
म स्वीकार्छु, तर तपाईँले काङ्ग्रेसभित्र अलिकति हेर्नुहोस् त, काङ्ग्रेसभित्र घर्षण चाहिँ बहस चाहिँ देख्दाखेरि कति गुटबन्दी भएको भन्छन् होइन कार्यकर्ताले, त ए गुटबन्दी छ तपाईँहरूको भन्नु। त्यो गुटबन्दी सँगसँगै त्यहाँ विचारहरूका टसलहरू भइरहेका छन्, घर्षणहरू भइरहेका छन्, यसरी चल्दैन भन्ने आवाज पनि त जबरजस्त उठिरहेको छ नि। नयाँ पुस्ताले हस्तक्षेप गर्ने कुरा पनि गरिरहेको छ, होइन तिमीहरूले त्यो नयाँ पुस्ता उमेरका कुरा गरेर हुन्छ के छ तिमीहरूसित भनेर पुरानो पुस्ताले पनि च्यालेन्ज गरिरहेको छ। भनेपछि राम्रो गर्ने गर्न घर्षण छ। महासमितिको बैठक अस्तिमा पनि घर्षण भएको तपाईँले देख्नुभयो। अहिले त्यसअनुसार विधान कस्तो बनाउने भन्दै गर्दा अस्ति तपाईँले भने जस्तो हाम्रो पार्टीमा पार्टीको केन्द्रको पदाधिकारी सबै निर्वाचित हुने भन्ने विधान आयो, ठुलो टसलपछि आयो। तपाईँले भन्नुभयो त्यसले के सतहमा हेर्दा सबै निर्वाचित हुने भयो भन्नुभयो, तर भित्री कुरा तपाईँले अहिले भने जस्तो कुनै नेता विशेषसँग टाँसिँदा मनोनित भएर महामन्त्री उपाध्यक्ष हुने अवस्था थियो। त्यसलाई तोड्नका निम्ति अब के भन्नु भन्दा तलको कार्यकर्ताले मतदान गरेर जाने सबै निर्वाचित हुने भइसकेपछि त्यो अवस्था भयो नि त, एउटा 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 श्रेणी चिडियो नि त। भन्दा यो क्रमिक ढङ्गले यसरी नै विकसित हुँदै जाने अवस्था हो। अब हामी गाउँपालिकामा, नगरपालिकामा, वडामा सबै ठाउँमा पार्टीको निर्वाचित संरचना हामीले बनाइसकेपछि सायद अर्को स्टेप युरोपहरूतिर अमेरिकातिर अभ्यास गरिसकेको जस्तो म युरोप अमेरिकातिर गएर कतिपय पार्टीका त कन्भेन्सनहरू नै हेरेर आएको छु, स्वयं उपस्थित भएर। त्यहाँ चाहिँ पार्टी जस्तो संसदको कोही उम्मेदवार बन्ने हो, मानव बागलुङको उम्मेदवार कोही बन्ने हो भने, काङ्ग्रेसले उम्मेदवार बनाउने हो भने यहाँ भएका उम्मेदवारहरूबिच त्यहीँका कार्यकर्ताले भोटिङ गरेर जसले बढी भोट लिएर आउँछ, जो पपुलर छ त्यसले टिकट पाउनुपर्ने व्यवस्था छ। पार्टीको त प्राइमेरी इलेक्सन लड्नुपर्ने हुन्छ, हामी पनि त्यो बाटो जानुपर्ने हुनसक्छ। त्यो कुरा पनि पार्टीभित्र उठिरहेको छ होइन। अब अर्को महाधिवेशनसम्म अर्को बाटोसम्म हामी त्यहाँ पुगौँला र यो इन्स्टिट्युसन क्रमिक ढङ्गबाट निर्माण हुँदै जाने कुरा हो। हामी त्योभित्र चाहिँ काङ्ग्रेसभित्र चाहिँ यो परिवर्तनको आवाज चाहिँ जबरजस्त छ र आउने पार्टीको 14औं महाधिवेशनमा चाहिँ तपाईँले त्यसको अनुभूत गर्न सक्नुहुन्छ।
अब भन्नुभयो स्थानीय तहका कुरा गर्नुभयो, स्थानीय तहमा पनि त्यस्तै विथिति छ भनौँ। अब विशेष गरेर के छ, अब काङ्ग्रेसका हुन् या नेकपाका हुन्, अब जनप्रतिनिधिको मन परी छ, चाहे आफूले नभए भाइलाई नभए सालालाई स्काइभेटर हालेको छ। साँच्चै पार्टीले गाइड गरेको छैन कतै भने, पार्टीको कन्ट्रोलमा छैन।
यो स्थानीय सरकारसँग बडो बलियो गरिकन अधिकार दिने गरी हामीले संविधानमा प्रबन्ध गरेका छौँ। त्यसको कार्यान्वयनको सन्दर्भमा त तपाईँले भन्नुभएको जस्तो थुप्रै समस्याहरू आएका छन्। यो समस्याहरू हामीले अहिले नजिकबाट नजिक छ सरकार, त्यसका नजिक देखिया छ। नजिक हुँदा कुरा राम्रा कुरा पनि देखिएका छन्, नराम्रो कुराहरू पनि देखिएका छन्। अब जरुरी के हो भने इन्स्टिट्युसन बिल्डिङ, अघि जो मैले भने संस्थाहरू बनाउने कुरा, अब यसको खबरदारी कसले गर्ने हो? सत्तामा जो छ त्यसको प्रतिपक्षमा जो छ त्यसले खबरदारी गर्ने हो। काङ्ग्रेसको आन्दोलन त्यसका निमित्त पनि हो। जिल्ला जिल्लामा हामीले आन्दोलन जो घोषणा गरिरहेका छौँ, यसको अर्थ यहाँ खबरदारी पनि हो। म गाउँतिरहरू गएँ, मिटिङहरू बसेँ, यो कुराहरू भइरहेछ, यहाँनिर यो भइरहेछ। जस्तो के यहीँ बागलुङ नगरपालिकाको कुरा थियो, यहाँको नगर प्रमुखले शिक्षा सम्बन्धी सम्पूर्ण व्यवस्थापनको अधिकार नगरपालिकालाई भइसक्यो, नगर प्रमुखले एउटा शिक्षकलाई एउटा विषय के अरे शिक्षकको सरुवामा एउटा शिक्षकको हकमा एउटा नियम लागू भएको छ, अर्को शिक्षकको हकमा अनुहार हेरिएको छ। अङ्ग्रेजी पढाउने शिक्षकलाई सरुवा गरेर अर्को ठाउँमा लैजानुपर्नेछ, त्यहाँ चाहिँ आफ्नो मान्छे म्याथको लानुपर्ने भएको हुनाले विषयान्तर गर्न खोजिरहेको छ, त्यस कारण टसल भयो भनेर आउनु भएको छ सरहरू, स्थानीय समाजसेवीहरू होइन। अब यसलाई मिडिया, यहाँको नागरिक समाज, प्रतिपक्षी दल सबैले मिलेर हामीले त्यसलाई खबरदारी गर्ने, त्यसलाई के अरे उजागर गर्ने र खबरदारी गरेर सच्याउने र सत्तामा रहेकाहरू पनि सच्चिने बाटोसहित गयो भने मात्रै समाज र योहरू बन्दछ। नत्र यो पहिलो पटक लामो समयपछि 20-25 वर्षपछि स्थानीय सरकार आएको छ, बलियो अधिकारसहित आएको छ। त्यो आइसकेपछि अनि अर्को पछाडि यसको रुटमा चाहिँ के छ भने चुनाव एकदमै धेरै महँगो ढङ्गबाट लडेर आएको छ, चुनावमा एकदमै खर्चिलो चुनाव लडेर आएको छ। अनि त्यस
पैसा हुनेलाई पार्टीले यही गल्ती गरिसकेको छ, पैसा हुनेलाई टिकट दिइरहेको छ, टिकट वितरण।
अब एउटा पैसा हुनेलाई कुरा, अर्को पैसा नभए पनि चुनावै खर्चिलो। हाम्रो राजनैतिक कल्चर त एकदम खर्चिलो भड्किलो चुनावहरू गऱ्यो नि त, हाम्रो कल्चर त त्यतापट्टि गइरहेको छ नि त।
हामी जनता पनि के चाहन्छौँ भने एकदम एकदम खुल्ला ढङ्गबाट छलफल गर्दै गर्दा चुनावमा अलिकति खर्च तडक भडक गर्ने मानिसहरूकै पछाडि हुलुज्जत लागेको देखिन्छ नि, सादगी अलिक संस्कारी ढङ्गको भन्दा त्यो देखिन्छ। भनेपछि यो चिज पनि समग्र राजनीतिलाई नै परिवर्तनको बाटोमा लैजानु पर्नेछ कि कमिटमेन्ट, समर्पण सहितको नयाँ पुस्ता, समर्पण सहितको एउटा पुस्ताले सङ्कल्प र समर्पण, हिजो सङ्घर्षमा सङ्कल्प र समर्पण थियो, ज्यानै दिनका निमित्त मानिसहरू तयार थिए, हजारौँ शहीद बने होइन, कतिले जीवनको पुरै अङ्गभङ्ग भएर श्री सम्पत्ति गुमाएर बस्नुभएको छ, आफ्नो आस्थाका निमित्त, आफ्नो विचारका निमित्त सङ्कल्प थियो। अब आज त्यो सङ्कल्पले मात्र पुगेको छैन, समर्पण पनि चाहिएको छ। सङ्कल्प र समर्पण सहितको एउटा पुस्ताले काम नगर्ने बेलासम्म यो चिज बदलिँदैन र यो बदल्ने कुरा भनेको राजनीतिले नै बदल्ने हो। है तपाईँले पोलिटिक्स is dirty game भनिरहेको युवा पुस्तालाई पनि तिमी इङ्गेज हौ भन्नका निमित्त पनि त्यो सङ्कल्प र समर्पण सहितको नयाँ पुस्ता नै, के अरे राजनीतिक पुस्ता व्यक्ति मान्छेले नै काम गर्ने हो, गाइड गर्ने हो होइन। त्यसका निमित्त आज के अरे मिडियाले, नागरिक समाजले अथवा प्रत्येक नागरिकले चाहिँ यो एउटा बहसको चाहिँ जरुरी छ। एउटा जबरजस्त बहस तपाईँले उठाउनु भएको कुरामा स्थानीय सरकारहरू जससँग अधिकार छ त्यहाँनिर सुशासन को अपेक्षा जनताले गरिरहेको छ र सुशासनका बरखिलाफमा जे जे कामहरू भएको छ त्यसलाई उजागर गर्ने र खबरदारी गर्ने, सच्याउने। यसकोबाट यिनीहरू यस्ता हुने, यसको विकल्पमा अर्को लिएर आउँ होइन। हाम्रो समाजमा चाहिँ छिट्टो नेगेटिभ धारणा त्यसो जान्छ, त्यो होइन। यसलाई सच्याउने र आगामी निर्वाचनबाट यिनीहरूले अहिलेको भएकोले नराम्रो गर्दा अर्कोलाई प्रतिस्थापन गर्ने, यसरी इन्स्टिट्युसनहरू बढाउँदै लिएर जाने हो भने विकसित देशहरूले पनि गरेको गल्तीहरूबाट सिक्दै सच्चिँदै नै हो गएको। प्रश्न यहाँनिर यो छ कि गल्तीबाट सच्चिने, गल्तीलाई स्वीकार्ने र सच्चिने खालको त्यो सोच सत्तावालाले राख्छन् कि राख्दैन? काङ्ग्रेसको आन्दोलनको चुरो चाहिँ यहाँनिर छ। आजको 2/3 बहुमत प्राप्त नेकपाले केन्द्रदेखि तलसम्म गल्तीहरू भनिदिँदै गर्दा आफ्नो एकदमै प्रतिशोध साधेको जस्तो, एकदमै आफ्ना विरुद्ध सम्पत्ति नै हडप दिन आएको हो कि जस्तो गरिकन हेरेको छ। यो चाहिँ लोकतान्त्रिक संस्कार होइन। आफू नै सच्चिनको निमित्त तयार हुनुपर्छ। आफ्ना विरोधीहरू चाहिँ के अरे त्यो प्रति टिप्पणी गर्नेहरू चाहिँ, आलोचनात्मक चेतना राख्नेहरू चाहिँ शत्रु होइन। जवाहरलाल नेहरूले र बीपी कोइरालाले, बीपी कोइरालाको एउटा प्रसङ्ग छ कि आफू सत्तामा रहँदै गर्दा मेरो त विरोध गर्ने कोही भएनन् भनिसकेपछि कोही अर्को पत्रकारले हजुर मेरो के छ चिजहरू लेखिदिनुहोस् न, विरोध पनि गरिदिनुहोस् न भनेर पत्रिका नै खोल्न लगाउनु भएको इतिहास छ। हामी त त्यस्तो समृद्ध इतिहासबाट आएको
जस्तै अहिले तपाईँ नेकपालाई भन्दै रहँदा तपाईँहरूका जनप्रतिनिधिलाई पनि बेला बेलामा भन्नुभएको छ, ल है गलत नगर भन्नुभएको छ।
र हामीले राम्रोसँग भनेको छौँ, काङ्ग्रेसले राम्रोसँग भनेको छ र कोही भन्न चुकेको छ भने हामी त्यो सच्याउन तयार छौँ, हामी चाहिँ तयार छौँ। जस्तो पार्टीको महाधिवेशन प्रतिनिधि म छु, मैले जुन क्षेत्रलाई रिप्रेजेन्ट गर्छु, जस्तो 12 14 हो, त्यो त्यही जितेका जनप्रतिनिधिहरूसँग बसेर पनि हामीले छलफल गरेका छौँ। यहाँनिर गुनासो आएको छ, त्यहाँ बाटोको विकास निर्माणको सन्दर्भमा बाटोको मापदण्ड एकदम फराकिलो भयो, यसले हाम्रो घर जमिन जाने भयो, अप्ठ्यारो भयो भन्ने मुद्दाहरू उठाउनु भएको छ। अरू थुप्रै कुराहरू यसो यो छिटो भइदियो हुँदो भन्ने मुद्दाहरू उठाउनु, त्यसमा हामी संवादमा छौँ, कुराकानी गरिरहेका छौँ। जस्तो जयमुनीमा पनि एकदम खुल्ला ढङ्गबाट छलफलहरू गर्ने कल्चर देखिएको छ। त्यही कुरा हामी बागलुङमा पनि चाहन्छौँ, त्यही कुरा अरू ठाउँमाहरू पनि चाहन्छौँ र हाम्रो जनप्रतिनिधिले कोही मिस्टेक गर्नुभएको छैन, तपाईँ जस्तो सञ्चार माध्यमबाट उठाउनु भएको कुरा पनि पार्टीले छलफल गर्छ र यसलाई करेक्सन गर्ने बाटोमा जान्छ। मानिसमा हो गल्ती हुन्छ, गल्तीलाई स्वीकार्ने र करेक्सन गर्ने बाटोमा जान्छ कि जान्न, सच्याउने बाटोमा जान्छ कि जान्दैन भन्दाखेरि काङ्ग्रेस जान्छ, काङ्ग्रेस जान तयार छ। नेकपाको विषयमा चाहिँ म भन्न सक्दिनँ। आज नेकपाले जुन प्रवृत्ति देखाइरहेको छ यो प्रवृत्ति चाहिँ ऊ सच्चिने कुराको बाटोमा छैन।
आन्दोलनमा हुनुहुन्छ, खास कस्तो कस्तो आन्दोलन छ त्यो, कस्तो छ आन्दोलन?
नेपाल विद्यार्थी सङ्घले केही परम्परागत प्रकृतिकै अब जुलुसहरू, केही प्रतीकात्मक हामी हाम्रो के अरे यो सङ्घर्षको कार्यक्रमहरू छ, तर हिजोको जस्तो एकदमै त्यो बन्द गर्ने, हडतालै गर्ने प्रकृतिको आन्दोलनमा हामी छैनौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट गरिरहेको आन्दोलनमा पनि काठमाडौँमा प्रहरी धरपकडदेखि एकदम धेरै ज्यादतीहरू भइरहेको छ। म स्वयं नै त्यो चिकित्सा शिक्षा विधेयक पारित हुँदाको दिन हामी त्यही सडकमै थियौँ। हामीले बानेश्वरमा गरिरहेको प्रदर्शनबाट हामीलाई हाम्रा थुप्रै साथीहरूलाई गिरफ्तार गरेर लगेको अवस्था। अरू ठाउँहरूमा पनि सिठी जुलुसहरू, अरू विभिन्न प्रकृतिको कुरा भइरहेको छ। अहिलेको चरण चाहिँ हामीले जनताका बिचमा गएर जनताले खोजेको सुशासन थियो, यो संविधानले परिकल्पना गरेको अनुसारको प्रबन्धमा रहेर सुशासन दिने कुरा थियो। सुशासन दिन्छु भन्ने कमिटमेन्टका साथ नेकपाले सरकार बनाएको हो। सुशासनको पक्षमा केही कामहरू हुन सकिँदैनन्, बरु कुशासनको पक्षमा यी कामहरू भइरहेका छन्, हामी खबरदारी गर्न तपाईँहरूको साथ चाहन्छौँ भनेर जनताका बिचमा हामी आएको। अब यो जनताले हामीलाई कति साथ दिन्छ, हामी स्वयंको पनि परीक्षाको विषय छ। जनताका बिचमा हामीले कति जागृत गराउन सक्छौँ, हामी नापत्तिको पनि कतिको भरोसा छ। त्यसकारण हामी यो जागरणको आन्दोलन, जागरणको चरण हो, यो आन्दोलनमा जागरणको चरण।
अन्त्यमा छौँ दिल्लीजी, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक विशेष र यो क्षेत्रको हजुर संयोजक पनि, नेबिसंघको संयोजक पनि र गण्डकी प्रदेशमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
हजुर, म नेपाल विद्यार्थी सङ्घको केन्द्रको उपाध्यक्ष, प्रदेशको संयोजक र यो शिक्षा क्षेत्रको पनि एउटा यो विषय हामी एउटा सरकारवाला पनि हौँ। देखि यो समग्रमा हामीले प्रत्येक पटक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, तर मुलुकको अवस्था धेरै परिवर्तन गर्न सकेका छैनौँ। यो विकास निर्माण अथवा यहाँको शिक्षा स्वास्थ्यको गुणस्तर अभिवृद्धि, यो जति पनि चिजहरू गर्नुपर्ने हो, हामी एउटा विकास निर्माणको चरणमा प्रवेश गरेका छौँ। अघि मैले भने जस्तो सङ्कल्प र समर्पण सहितको राजनीतिक गतिविधिले मात्र यो चिज बदल्न सकिन्छ। राजनीतिज्ञहरूलाई सङ्कल्प र समर्पण सहितको बनाउनका निमित्त जनताको तहबाटै निरन्तरको खबरदारी जरुरी छ। 5 वर्षमा एकपटक भोट हाल्ने चिज मात्रले राजनीति अथवा व्यवस्था ठिकठाक हाम्रो जिम्मेवारी पुरा भयो भनेर भन्न पाइँदैन। निरन्तरको खबरदारीले मात्र नेतृत्व र राजनीति सुध्रिने, राजनीतिको अनुहार उज्यालो हुने, राजनीति सफा हुने, सङ्लो हुने अवस्था बन्न सक्दछ। त्यो निरन्तरको खबरदारी, त्यो पनि एकदम बुझेको तल्लो तहको, यो एकदमै धेरै हनुमान हुन जरुरी छैन। म एकदमै धेरै हनुमान भएको देख्छु, एकदम काङ्ग्रेस भयो भने काङ्ग्रेसको एकदम हनुमान, कम्युनिस्ट भयो भने एकदमै कम्युनिस्टको हनुमान, त्यो हनुमान भन्ने शब्द एकदम धेरै चलिरहेको छ, एकदम चलिरहेको छ।
एकदम बफदार।
त्यस्तो त्यो तरिकाले हामीलाई हाम्रो पुस्तामा पनि हामीले विकास निर्माणलाई नयाँ चरणमा, मुलुकको समृद्धिलाई नयाँ चरणमा पुगेको देख्न सक्दैनौँ। म चाहिँ के भन्दछु भने यो शिक्षा र स्वास्थ्य भन्ने मुद्दाहरू जो छ हाम्रो क्षेत्रमा, गण्डकी प्रदेशमा अझ एकदमै धेरै बढी फोकस गरेर यसको विकासका निमित्त, यसको गुणस्तरीय विकासका निमित्त हामीले ध्यान दिन सक्यौँ भने मानवीय विकास विकासको सबैभन्दा पहिलो र एकदम अनिवार्य आधार हो। मानिसहरूमा लगानी बढायौँ भने भौतिक संरचनाहरूदेखि अरू थुप्रै चिजहरू चाहिँ बन्न सक्दछ। यो कुरालाई प्राथमिकता राखेर हाम्रो स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरूलाई त्यो बाटोमा जानको निमित्त कम्तीमा गण्डकी प्रदेश यो शिक्षाका अरू कुरामा पनि हामी चेतनाका दृष्टिकोणमा पनि हामी अगाडि नै छौँ। अरू प्रदेशहरूसँगको तुलनामा हामी धेरै पछाडि छैनौँ। त्यसकारण हामीले नै यो विषयमा लिड गर्नको निमित्त निरन्तरको खबरदारी जरुरी छ। त्यसका निमित्त धौलागिरी टेलिभिजन लगायतका यो जस्तो यो एउटा प्रभावकारी सञ्चार माध्यम लगायत अरू थुप्रै माध्यमहरूले निरन्तरको खबरदारी गरिरहनु भएको छ। यसमा एकदमै जागृत भएको, बुझेको, विषयवस्तुको गहिराइमा रहेको खबरदारीको जरुरी छ।
व्यस्त हुनुहुन्छ, समय र संवादको लागि धन्यवाद।
यो अवसरका निमित्त पनि धौलागिरी टेलिभिजन परिवार र यहाँलाई पनि म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा हामीले नेबिसंघका केन्द्रीय उपाध्यक्ष र गण्डकी प्रदेशका संयोजक डिलीराम सुवेदीसँग समसामयिक विषय, राजनीति, नेबिसंघको आन्दोलनसँग जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।